तपाईँलाई बढी पैसा नै चाहिएर आएको हो भने पैसा बढी इन्भेस्टिङमा। तपाईँ ट्रेडर बन्न जन्मेको हो कि होइन, यहाँ आज एन्सर निकाल्नु। ट्रेडर कहिले पनि कन्सिस्टेन्ट हुँदैन, कन्सिस्टेन्ट हुँदैन, लुजिङ स्ट्रिक। ट्रेडिङमा कम्पाउन्डिङ हुँदैन, खरायो हो। इन्भेस्टिङ भनेको कछुवा हो, लास्टमा कछुवाले जित्छ। ट्रेडिङमा साइकोलोजी धेरै इम्पोर्टेन्ट छ कि इन्भेस्टिङमा साइकोलोजी छैन, इन्भेस्टिङमा डेटा मात्रै भए पुग्छ। ट्रेडिङ भर्सेस इन्भेस्टिङ कुनमा बढी पैसा छ त? यो विषयमा हामी आज राम्रैसँग छलफल गर्छौँ। यो चाहिँ मैले पहिल्यै टिपेर राखेको छु, त्यो हेरिहालौँ है। डेटा अफ बिलिनियर होइन, मैले भनिहालेँ म हाइपोथेटिकल कुरा गर्दिनँ, म डेटै लिएर फ्याक्ट बेसिसमा कुरा गर्ने हो होइन। टेक्निकल एनालिस्ट सोलो बिलिनियर हुन्छ त, पोसिबल छ त, भएको छ त होइन, त्यो कुराहरू। अनि cash flow versus cash hold, trading फिल्डमा आउनुभएको छ, फाइनेन्स टर्महरू केही पनि थाहा छैन, अनि ट्रेडिङबाट करोडपति बन्न छ होइन, त्यो मेन्टालिटी चेन्ज गरौँ। त्यही भएर यो टर्महरू पनि जान्न पर्यो है त। ल, यति कुरामा हामी छलफल गर्छौँ। पहिला पहिलो पोइन्टबाट जाउँ, data of billionaire investing information. योभन्दा पहिला हामीले अब के बुझौँ भने तपाईँहरू ट्रेडिङमा किन आउनुभयो क्लियर है। आज हामी बेसबाट जान्छौँ क्या, बुझ्नु भने यत्तिकै हल्लाको भरमा हुन्छ भने हामी फालिहाल्नु भयो होइन। दलदल दलदल भनेको थाहा होला, एकचोटि छिरेपछि निक्लिन नसक्ने। ट्रेडिङ तपाईँको लागि दलदल बन्यो, न बाहिर निक्लिनु भने कति पैसा आफू दुःख गरेर कमाएको डुबाइसक्यो होइन। त्यही भएर बेसबाट जाउँ। ट्रेडिङ किन छिर्नुभयो? किन भन्दा दुःख केही गर्नु परेन, टाइम दिन पनि परेन होइन। यो हल्लाको भरमा एउटा स्टक किन्यो, बाई गर्यो, अनि लाखको करोड बनाउँछु भन्ने सपना देखेर छिर्यो। सिम्पल 99.99 है। यो चाहिँ के बुझौँ भने ट्रेडिङ स्टार्टिङमै कसैको प्यासन चाहिँ हुँदैन कि। यो म पनि त्यही सोचेको, जब म एकदम इनिसियल स्टेज होइन छिर्नु भन्दा मलाई कसैले सुनायो यो कुरा, ए ट्रेडिङ जब त यसो माउसको क्लिकको भरमा बाई सेल गर्ने कमाउनु त रहेछ नि, छिरेको त्यसरी नै हो क्या। तपाईँ र ममा फरक के भयो भने म त्यो विचारबाट इभल्भ हुँदै गएँ, चेन्ज हुँदै गएँ, आफूले आफूलाई यो होइन रहेछ भन्ने एक्सेप्ट गर्दै रियालिटीतिर आएँ। तपाईँ त्यही दलदलमा फस्नुभयो, आज नभए भने भोलि होला, भोलि नभए अर्को महिना होला, झन् अर्को महिना त कसो नहोला, त्यो छ नि त होइन। एक नम्बरमा। अर्को छ इन्भेस्टिङ। तपाईँले फेरि इन्भेस्टिङ पनि थाहा थियो, जसलाई ट्रेडिङ थाहा छ त्यसलाई पहिला इन्भेस्टिङ राम्रैसँग थाहा हुन्छ। के हो त्यो इन्भेस्टिङ भनेको, के हो ट्रेडिङ भनेको होइन, तपाईँलाई थाहा थियो। अब यसमा के देख्नुभयो, आज हाल्यो वर्षौँ कुर्नु पर्ने त्यो कुरै हुन्छ नि त, प्यासेन्स भन्छ। प्यासेन्स के भयो यसमा धेरै चाहिने भयो इन्भेस्टिङमा। आज हालेपछि आजको आज त दिँदैन यसले, 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष होल्ड गर्नुपर्ने देख्नुभयो। ट्रेडिङ त के छ, आज किन्यो भोलि या पर्सि अब जहिले आउँछ होइन, जस 3 दिनमा बेच्यो, न दिमाग लाउनु पऱ्यो न केही, हल्लाको भरमा किन्यो सक्यो है। क्लियरली पहिला एकदम क्लियर कट हुँ, किनभने मैले बारम्बार भिडियोहरू बनाइरहेको छु। ट्रेडिङ पहिला तपाईँको लागि हो कि होइन त्यो पत्ता लगाउनु पर्छ। त्यही भएर म अलिकति रियालिटी देखाउँदैछु क्या हजुरलाई। यो बाहिर यो कोर्स बेच्न हिँड्नेहरू जस्तै ए ट्रेडिङमा मालामाल हो, ट्रेडिङ खतरा हो, इन्भेस्टिङ त्यो होइन, खतरा पनि होला, त्यो कुरा गर्दै जान्छु म, तर पहिला रियालिटीमा आउँ है। ल, ट्रेडिङको के भयो, दुःख नगरी हल्लाको भरमा पैसा कमाउने देख्नुभयो, माउस एक क्लिक गऱ्यो पैसा कमायो, त्यो बाटो देख्नुभयो, छोटो बाटो, अनि छिर्नुभयो, अनि दलदलमा पर्नुभयो। इन्भेस्टिङ किन जानु भएन? किन भन्दा यहाँ धेरै वर्ष कुर्न पर्ने देखियो है। सिधै पोइन्टमा हो। अब पैसा कुनमा बढी होइन, यो एन्सर यदि तपाईँलाई बढी पैसा नै चाहिएर आएको हो भने पैसा बढी इन्भेस्टिङमा, ट्रेडिङमा। एकदम फ्याक्ट रियालिटी डेटा, म डेटाले कुरा गर्छु क्या है। तपाईँको इन्भेस्टिङमा किन पैसा बढी? इन्भेस्टिङमा युज हुन्छ के? इन्फर्मेसन। ल हेरौँ है, एकदम क्लियर कट बुझौँ है। ट्रेडिङमा भन्दा इन्भेस्टिङमा पैसा बढी छ, यो रियालिटी पहिला एक्सेप्ट गरौँ होइन। अब इन्फर्मेसन, ल अब दुईवटा मान्छेको नाम दिन्छु म, नाम चलेको मान्छेहरू, वारेन बफेट, जर्ज सोरोस है। दुइटै के हो, एउटा इन्भेस्टरको लाइन हो भने यो इन्भेस्टरभित्रकै अलिकति इन्फर्मेसनलाई बढी युज गर्ने मान्छे हो जर्ज सोरोस है। अब यहाँ ट्रेडर भनेको फेरि के हो बुझ्नुहोस्, यो भनेको मैले टेक्निकल एनालिस्ट गर्ने मान्छेलाई मात्र मैले ट्रेडर भनेको छु, टर्म बुझौँ फेरि होइन। यानि तपाईँको इन्भेस्टिङ भनेको इन्फर्मेसन, रिपोर्ट, फाइनेन्सियल रिपोर्ट होइन, त्यो पनि इन्फर्मेसनभित्रै पऱ्यो, तर यहाँ लेखिदिइराखौँ। ल हेर, दुनियाँमा दुईजना मान्छे सबभन्दा नाम चलेको दुईजना मान्छे टप होइन। अब अर्को इन्डियाको कुरा गर्नुहुन्छ भने झुनझुनवाला, उसलाई पनि राखौँ होइन, ऊ त किन छुट्याउनु। ल हेर है, कतिले स्क्याम हेर्नुभएको होला, स्क्याम 1992 सायद होइन, हर्षद मेहता, त्यो पनि नाम लेखौँ किनभने सबैलाई एकैचोटि इन्क्लुड गरौँ होइन। ल यिनीहरू टेक्निकल एनालाइसिसबाट धनी भएको होइन, तर पैसा बढी यिनीहरूसँगै छ। स्टक मार्केट भन्नु या फोरेक्स मार्केट भन्नु, त्यो फिल्डमा, फाइनेन्सियल मार्केटको फिल्डमा यिनीहरूसँग पैसा बढी छ, तर यिनीहरू टेक्निकल एनालिस्ट होइन भनेपछि पैसा केमा बढी हुँदो रहेछ त? क्लियर कट है। वारेन बफेटले के गर्छ, बिग्रेको या डुब्न लागेको बिजनेसलाई हडप्ने अनि आफ्नो टिमहरूको मेम्बर बनाउने अनि त्यो बिजनेसलाई ग्रो गर्ने। जियो सोरसले तपाईँको जिबिपी युएसडी फोरेक्स पेयर है, यो चाहिँ यो बाहिरको मार्केटको भयो, 10 बिलियन गएर डेटा चेक गर्नु होला, 10 बिलियन डलर इन्भेस्ट गरेर एउटै ट्रेडमा 1 बिलियन डलर कमाएको हो। 10 बिलियन डलर, 10 खर्ब नेपाली इन्भेस्ट गरेर 1 खर्ब एउटा ट्रेडमा कमाएको हो। टेक्निकल एनालिस्टले हो, की लेभल हेरेर हो, फेयर भ्यालु ग्याप हेरेर हो, अर्डर ब्लक हेरेर होइन, इन्फर्मेसन। टेक्निकलको यहाँ केही पनि पाटो रोलै छैन। उसलाई के थाहा भयो, ल जिबिपीको अब यस्तो यस्तो युके, जिबिपी भनेको पाउन्ड, पाउन्ड भनेको युके, लन्डन, लन्डनको इकोनोमी यस्तो यस्तो छ, अब यस्तो होला जस्तो छ होइन। ल ल उसलाई त्यो इन्फर्मेसन यति स्योर सर्ट लाग्यो कि उसले के गरिदियो, सर्ट गरिदियो। सर्ट भनेको अब यो सर्ट र लङ भन्ने हुन्छ, यो यतातिर नजाउँ अहिले। एउटै ट्रेडमा 1 बिलियन डलर कमायो, राम्रोसँग बुझ पहिला रियालिटी। अब यो त कतिलाई डाइजेस्ट हुँदैन यो सर ट्रेडर हो आफै, हामीलाई ट्रेडर बन्न लगाउनु भएको छ, ट्रेडिङमा मोटिभेसन दिनुहुन्छ, तर इन्भेस्टिङमा पैसा छ भन्नुहुन्छ। पहिला रियालिटी त थाहा पाउनु पऱ्यो नि के हो भन्ने कुरा है। हर्षद मेहता इन्फर्मेसनमा लुप होल भेट्यो, सिम्पल होइन। झुनझुनवाला त लगभग वारेन बफेटसँग त्यस्तो हडप्नेवाला रुल नमिले पनि अन्डर भ्यालु कम्पनी किन्ने होइन, अनि बिजनेसको एज अ सेयर होल्डर बनेर अनि त्यहाँको डिसिजनहरू चेन्ज गरेर अनि बिजनेसलाई ग्रो गरेर आफू ग्रो हुने। बुझौँ यहाँ मैले के भन्दैछु, यहाँ कोही छ टेक्निकल एनालिस्ट? टेक्निकल एनालिस्टबाट अर्को कुरा बुझौँ, टेक्निकल एनालिस्टबाट आजसम्म कोही पनि बिलिनियर भएको छैन, कोही पनि नन। सिधै कि इन्फर्मेसन युज गरेर भएको छ कि इन्भेस्टिङ गरेर भएको छ, धर्का तानेर भएको छैन, इन्डिकेटर युज गरेर भएको छैन है। यो कुरा चाहिँ क्लियरली बुझौँ। पहिला सुरुमा ट्रेडिङ हजुरको लागि हो कि होइन, मैले भनेको कुराहरू कतिको पचाउन सक्नुहुन्छ त्यही कुरामा फोकस गरौँ अनि पछि कुरा गरौँला। यत्रो थाहा हुँदा हुँदै पनि मैले किन ट्रेडिङै रोजेँ त, किन इन्भेस्टिङमा गइनँ त है। ल data of billionaire investing information कुरा सकियो। ल टेक्निकल एनालिस्ट सोलो भनेको एक्लै टेक्निकल एनालिस्टबाट बिलिनियर भएको रेकर्ड छ त? छैन। डेटा आजसम्मको हिस्ट्रीमा कोही पनि छैन त्यस्तो, सक्यो है।
यहाँ दुईवटा पोइन्ट किन त टेक्निकल एनालिस्ट मान्छेहरू अब जस्तै के हुन्छ भने अलिकति यो भ्रम क्लियर गरिदिन्छु म आज हजुरको। मान्छेलाई के हुन्छ, न्यू बोर्ड खोलौँ है त। टेक्निकल एनालिस्टहरू र एउटा हुन्छ इन्भेस्टर होइन। इन्भेस्टरको जो जो धनी भएको छ, वारेन बफेटकै इक्जाम्पल लिने हो भने 20% पर इयर छ, तर टेक्निकल एनालिस्टको हजुर के हुन्छ 15 to 20% per quarter हुन्छ है। 3 महिनाको 15 देखि 20% को गोल हुन्छ उसको। इन्भेस्टरको इयरको गोल हुन्छ। डेटा हेरौँ है, डेटा मजाले मजाले बुझौँ आज। ल ट्रेडिङमा छिर्नुभयो, यत्रो दुःख गर्नुभएको छ, ल मलाई एन्सर भन्नु त, किन इन्भेस्टर यत्रो हुँदा पनि किन इन्भेस्टरै ट्रेडरलाई किन उछिन्छ त? छ एन्सर? थाहै छैन। त्यत्तिकै भ्रममा हैन, एक क्लिकको भरमा पैसा आउँछ अनि म मालामाल, त्यो सोचेर छिरिएको लास्टमा के रहेछ, टेक्निकल एनालिस्ट भन्दा त इन्भेस्टिङमै पैसा रहेछ। कोरोना सिम्पल लजिक के, कोरोना अगाडि कुनै एउटा स्टकमा कोरोना पछि जुन मार्केट फुल्यो त्यसमा आज गएर फेरि हेर्नुहोस् चार्टमा, हजुरले छान्नु भएको आजसम्म त ट्रेड गरेर गुमाउनु भएको स्टकहरू त्यत्तिकै होल्ड गरेर राखेको भए है, त्यो 3200 त्यो त्यसको कुरा गरेको होइन मैले, कोरोना पछिको ठ्याक्कै मार्केट बढ्ने फेजको इनिसियल फेजमा राखिराखेको भए त्यसबाट bonus share, cash dividend, right सेयरहरू आएर त्यो स्टकको भ्यालु कहाँ हुन्थ्यो? आज 5 वर्ष भयो, तपाईँ डुबेको 5 वर्ष भयो, जस तिनवटा स्टकमा यत्तिकै छोडिदिएको भए आज कहाँ हुन्थ्यो? हजुरले एक्सेप्ट गर्नु छैन यो कुरा, यति सिम्पल छ। तर यो एक्सेप्ट गर्ने हो भने त फेरि के छ, यहाँ ट्रेडिङमा त 20-30% डुबाइएको छ होइन। यो एक्सेप्ट गर्यो भने त झन् भित्रभित्र आफूलाई खान्छ। कसरी उकास्ने त भन्दा त्यो कुरै नसोच्ने, ट्रेडिङबाट हुन्छ, आज नभए भोलि हुन्छ, पर्सि हुन्छ भन्ने। हरियो क्यान्डल आउँदाखेरि ओहो म खतरा होइन, जसको च्यानल हेऱ्यो त्यही खतरा, जो भन्यो त्यही खतरा, अनि डाउन आएपछि ल उहाँले भनेको त भएन, उसले भनेको भएन, अरूलाई दोष लायो है। फ्याक्ट, तपाईँ ट्रेडर बन्न जन्मेको हो कि होइन, यहाँ आज एन्सर निकाल्नुहोस्। त्यसको लागि मैले यहाँ फ्याक्ट देखाउँदैछु है। हेरौँ यहाँ मैले दुईवटा रिजन यहीँ लेखिदिएको छु। तपाईँको कन्सिस्टेन्ट है बिग पिक्चरमा हेर्ने हो भने के हो भन्दाखेरि ट्रेडिङ हजुरलाई एज अ सक्सेस, ट्रेडिङमा सक्सेस, टेक्निकल एनालाइसिसमा सक्सेसफुल हुन छ भने कन्सिस्टेन्सी चाहिन्छ। अब यो कुरा बुझौँ। आज म अलिकति स्लो नै जान्छु किन भन्दाखेरि यो अलिक धेरै इम्पोर्टेन्ट छ। कन्सिस्टेन्सी, अब मान्छेको भ्रम, तपाईँले केमा कन्सिस्टेन्सी सोध्नुहुन्छ? प्रफिटमा होइन। कन्सिस्टेन्ट प्रफिट हुने भएको भए 3 महिनामा 20% को गोल हुन्छ ट्रेडिङमा, इन्भेस्टिङमा एक वर्षको 20% हुन्छ, तर अन्तिममा इन्भेस्टिङले किन जित्छ है? इन्भेस्टिङले जित्ने एउटा कारण के हो? कम्पाउन्डिङ, जुन ट्रेडिङमा हुँदैन। किन हुँदैन? एकदम फ्याक्टहरू के, जस्तै टेक्स्ट बुकमा हेर्नुहुन्छ कम्पाउन्डिङ भनेको के हो? आज 1 लाख रुपियाँको 3 महिनापछि 1,20,000, 20 पछि 1,20,000 भयो, अनि अर्कोचोटि चाहिँ के हुनुभयो 1,20,000को चाहिँ रिस्क लिन पाउनुभयो, अनि झन् झन् बढ्दै गयो। त्यो हो सोच, त्यो हो कम्पाउन्डिङ। तर इन्भेस्टिङमा लागु हुन्छ, ट्रेडिङमा लागु हुँदैन। फ्याक्ट है। म सकेसम्महरूलाई म ट्रेडिङबाट टाढै राख्न खोज्छु कि, किनभने 99% मान्छे डुब्छन्, हजुर डुब्ने चान्स 99% छ। त्यो सकेसम्म ट्रेडिङमा नआउनुहोस् है। ल हेरौँ डेटाहरू। कन्सिस्टेन्सी भनेको तपाईँको रुल, स्ट्र्याटेजी या कन्डिसन। एक नम्बरमा यो बुझौँ, ट्रेडर कहिले पनि कन्सिस्टेन्ट हुँदैन। कन्सिस्टेन्ट हुँदैन, लुजिङ स्ट्रिक होइन। मेरो के हरेक महिना कमाएको छु, कुनै महिना लुजिङ स्ट्रिक छैन। खतरा खतरा टेक्निकल एनालिस्ट ट्रेडरहरू गएर रिसर्च गर्नुहोस्, महिनाको होइन वर्षको, कुनै कुनै वर्ष 10 वर्षमा एक वर्ष त उनीहरूले घाटा खाएको पनि रेकर्डहरू टन्नै छ। खतरा खतरा क्या।
च्याटजिपिटी छ, गएर सोध्नुहोस् आजसम्मको बेस्ट टेक्निकल एनालिस्ट ट्रेडरहरू को को हो, उनीहरूको रिपोर्ट खोज्नुहोस्, हेर्नुहोस् है। प्रफिटमा कन्सिस्टेन्ट हुँदैन, कहिले लुजिङ स्ट्रिक आउँछ, कहिले एक महिनामा नसोचेको पैसा आउँछ, कहिले एक महिनामा नसोचेको पैसा जान्छ है। त्यही भएर रिस्क चाहिएको, रिस्क कति लिने भन्ने कुरा होइन। रुल र स्ट्राटेजीको हो कन्डिसन। अनि अर्को कुरा भनेको के हो, इन्भेस्टिङ भनेको एक नम्बरमा कम्पाउन्डिङले गर्दाखेरि त्यो 20% इयरलीले जित्छ होइन। कछुवा र खरायो क्या बच्चैदेखि पढाएको छ नि त हामीले, के हो खरायो छिटो कुद्छ रोकिन्छ, छिटो कुद्छ रोकिन्छ, छिटो कुद्छ रोकिन्छ, तर लास्टमा कछुवाले जित्छ नि। सेम त्यही हो कि इन्भेस्टिङ भनेको कछुवा हो, बिस्तारै जान्छ, कम्पाउन्डिङ हुँदै जान्छ, रोकिँदैन क्या। ट्रेडर भनेको खरायो छिटो छिटो गयो होइन, कहिले कहिले आफूले भनेको जस्तो सबै कन्डिसन मिल्छ, ठ्याक्कै कमायो, फेरि कहिले लुजिङ स्ट्रिक गयो रोकियो। इन्भेस्टिङमा लुजिङ स्ट्रिक हुन्छ त? टेक्निकल एनालाइसिसको टर्म होइन लुजिङ स्ट्रिक भनेको है। भनेपछि इन्भेस्टिङमा के हुन्छ, एक नम्बरमा कम्पाउन्डिङ, अर्को नम्बरमा नेटवर्किङ। नेटवर्किङ भनेको टिममा काम हुन्छ। ट्रेडिङ भनेको के हो, सोलो। सोलो भनेको एक्लै होइन, एक्लै मान्छे खतरा बन्न सक्दैन, खतरा बन्नलाई उसलाई टिम चाहिन्छ, जुन ट्रेडिङमा चाहिँदैन। अहिले पो मैले भिडियो निकाल्दैछु, हजुरलाई केही भ्यालु दिउँ भनेको छु र पो मैले यहाँ बाहिरी टिम बनाइरहेको छु। एक्लै ट्रेडर गर्नेहरूमा किन टिम चाहिन्छ? चाहिँदैन नि त। ओ त्यही भएर नेटवर्किङ भन्छ नि, इङ्ग्लिसमा एउटा राम्रो भनाइ छ कि 1 देखि 100 मिलियन तपाईँलाई सिस्टमले कमाउँछ। सिस्टम भन्नु या एक्लै के, एक्लै कमाउन सकिन्छ रुलले, तर 100 मिलियनबाट 1 बिलियन डलर कमाउँछ भने नेटवर्किङ टिम चाहिन्छ क्या उसलाई। क्लियर बुझौँ है पहिला। अब यति हुँदा हुँदै पनि तपाईँ ट्रेडिङमा किन छिर्ने, बरु इन्भेस्ट गर्नु, कम्पाउन्डिङ हुँदै जान्छ होइन। अहिलेको यो अलिकति अरू अरू स्टकहरूभन्दा अलिक अन्डर भ्यालु होइन, बुक भ्यालुभन्दा 2 गुणा धेरै, अब बुक भ्यालुभन्दा थोरै त नभेटिएला स्टकहरू, बुक भ्यालुभन्दा जस्तै 250 छ भने त्यसको डबल 500सम्म या 500भन्दा घटी यस्तो खालको स्टकहरू छान्नुहोस् अनि छोडिदिनुहोस् 5 वर्ष 10 वर्ष, 100% प्रफिटेबल। बोनस सेयर आउला, राइट सेयर आउला, क्यास डिभिडेन्ड आउला, कम्पाउन्डिङ हुँदै जान्छ कि। ट्रेडिङै किन त? कहिल्यै गर्नुभयो क्वेसन होइन? पहिला बुझाइ नै गलत छ। त्यही भएर मैले भने नि ट्रेडिङमा पैसा देखेर आउने होइन कि, ट्रेडिङमा प्यासन भएर आउने हो। प्यासन भन्नाले म ट्रेडिङै एज अ करियर बनाउँछु भन्ने मान्छेको लागि चाहिँ ट्रेडिङ हो क्या। ल अझै बुझ्दै जाउँ, अझै बुझ्दै जाउँ होइन, ठिक छ होइन। यो कुराहरू गरिहालेँ। ट्रेडिङ एक्लै गर्ने चिज हो, त्यही भएर मान्छे बिलिनियर हुँदैन। इन्भेस्टिङ टिमले गर्ने चिज हो, त्यही भएर मान्छे बिलिनियर हुन्छ। ट्रेडिङमा कम्पाउन्डिङ हुँदैन, खरायो हो। इन्भेस्टिङ भनेको कछुवा हो, लास्टमा कछुवाले जित्छ, फ्याक्ट है। अब क्यास फ्लो, क्यास होल्ड, त्यो भएर लास्टमा राखेको क्या यो कुरा। किन बन्ने त ट्रेडिङ? अब सरले मैले यत्रो भने होइन, इन्भेस्टिङको यति फाइदा देखाइदिएँ मैले, दुःख नि गर्न नपर्ने। अन्डर भ्यालु कम्पनीहरू, अन्डर भ्यालु भनेको अहिलेको कन्डिसनमा बुक भ्यालुको डबलभन्दा अलिकति थोरै, जस्तो 250को 500भन्दा थोरै भएको स्टकहरू हालिदियो अनि सुतेर बस्यो उनी। तर म ट्रेडिङमै किन आउने त नि? हो, त्यो एन्सर हो cash flow versus cash hold है। यो कुरालाई अब हामी बल्ल लास्ट पोइन्ट भनेको किन हजुर ट्रेडर बन्ने त? सो ल हेरौँ, इन्भेस्टिङ, इन्भेस्ट बन्नुभयो। इन्भेस्ट भनेको जहिले पनि के हो, साइड हसल हो है। बाहिरबाट पैसा कमाउने इन्भेस्टिङमा लडेर हाल्ने, स्टकमा लडेर हाल्ने, बाहिरबाट पैसा कमाउने सुनमा लडेर हाल्ने, बाहिरबाट पैसा कमाउने जग्गामा लडेर हाल्ने, इन्भेस्टर होइन। कमाउने एउटा सोर्स, एक्टिभ सोर्स चाहिरहेको छ उसलाई जहिले पनि है। तर ट्रेडिङ भनेको के हो? फुल टाइम हो। त्यही भएर मैले भने नि हजुर, ट्रेडिङ प्रफिटेबल नहुन्जेलसम्म ट्रेडिङ फुल टाइम हुँदैन, ठिक छ।
तर हजुर प्रफिटेबल हुनुभयो भने र ट्रेडिङलाई फेरि साइड हसलै बनाउन खोज्नुभयो भने फेरि हजुर लसमा जानुहुन्छ, 100% ग्यारेन्टेड। प्रफिटेबल भएपछि ट्रेडिङलाई फुल टाइम लानै पर्छ कि, किन यसकै बारेमा सोच्न पऱ्यो, यसकै बारेमा स्टडी गर्नु पऱ्यो, यसमै नलेज बढाउनु पऱ्यो। प्रफिटेबल नहुन्जेल पो घर परिवार पाल्न पर्ला, आफैले आफैलाई पाल्न पर्ला, पैसा चाहिएला, त्यही भएर साइड हसल बनाएको त है। के हो त यो भनेको? क्यास फ्लो भनेको महिनै पछि, महिनै नेपालको कन्टेक्समा महिना पछि नभनौँ, क्वार्टरै पछि, क्वार्टर पछि के हुन्छ, पैसा हजुरलाई आइरहेको हुन्छ। एज अ करियरै बनाइसकेपछि, ट्रेडिङलाई फुल टाइम दिइसकेपछि आफूलाई चाहिएन, त्यसरी झिक्न परेन। क्वार्टरमा जति कमाउनु भएको छ त्यसको तपाईँको केही नभए पनि 60% त जिन्दगी चलाउने होला नि त, 40%लाई कम्पाउन्डिङमा छोडिदिने हो। अब कम्पाउन्डिङ नहुनु त होइन, यो थोरै हुन्छ धेरै, जसको त्यति ठुलो भ्यालु आउँदैन इन्भेस्टिङको जस्तो। अब इन्भेस्टिङमा के भयो, ट्रेडिङमा 60% झिक्कियो, इन्भेस्टिङमा चाहिँ 100% नै कम्पाउन्डिङमा गयो, त्यही भएर अन्तिममा कम्पाउन्डिङ जित्ने हो क्या। ट्रेडिङमा त्यस्तो हुँदैन, क्लियरली बुझौँ है पहिला। तपाईँको 60% के भयो, यो क्यास फ्लोमा गयो। क्यास फ्लो भनेको क्वार्टरै पछि हजुरले प्रफिटको के गर्नुहुन्छ, 60% झिक्नुहुन्छ। किन भन्दाखेरि हरेक क्वार्टर खतरा प्रफिट त हुँदैन। अहिले 60% झिकेर राखेपछि कुनै क्वार्टर अलिक कम प्रफिट होला या हुँदैन होला, यही 60%ले काम गर्यो नि त। ट्रेडिङ भनेको यो हो कि बाटो। अलिकति क्लियरली बुझौँ है। अब जस्तै तपाईँको इन्भेस्टिङ भनेको के हो, क्यास होल्ड हो। आज इन्भेस्ट गर्नुभयो, 5 वर्षलाई बिर्सिनुहोस्, सक्यो। 10 वर्षलाई बिर्सिनुहोस्, केही नभए नि 1 2 3 वर्षलाई त बिर्सिने हो। अनि फ्री टाइममा के गर्ने त नि है। त्यही भएर ट्रेडिङ भनेको एज अ करियरै, म बाहिर केही पनि गर्दिनँ, म ट्रेडिङलाई फुल टाइमै दिन्छु, त्यही भएर ट्रेडिङमा छिरेको हो भन्नेलाई मात्रै ट्रेडिङ हो। तपाईँ मरेपछि यसले के गर्थ्यो भन्दा यसले ट्रेडिङ गर्थ्यो भन्ने खालको नाम कमाउनेलाई हो ट्रेडिङ है। नभए तपाईँको गएर हेर्नुहोस् कि आफै डेटाहरू लगाएर हेर्नुहोस्, कोही डक्टर छोडेर, यो अब नेपालमा मैले देखाएको छैन, बाहिर डक्टर छोडेर ट्रेडर भएको, इन्जिनियर छोडेर ट्रेडर भएको, अहिले डक्टरै गएर ट्रेडिङ हुँदैन, उसले किन डक्टर छोड्यो? अब हल्ला लाग्छ ओहो ट्रेडिङमा त करोडौँ कमायो, सधैँ हुन्छ, लुजिङ स्ट्रिक आउँदैन। तर ट्रेडिङमा सक्सेसफुल हुनको लागि कुनै पोइन्टमा प्रफिटेबल पोइन्टमा पुगिसकेपछि अरू काम छोडेर ट्रेडिङमै लाग्न पर्छ। ट्रेडिङले हजुरको त्यति टाइम माग्छ क्या। 20% चार्टमा हो, 80% साइकोलोजीमा हो। बुझ्नु राम्रोसँग बुझ्नुहोस् है, ट्रेडिङमा साइकोलोजी धेरै इम्पोर्टेन्ट छ कि इन्भेस्टिङमा साइकोलोजी छैन, इन्भेस्टिङमा डेटा मात्रै भए पुग्छ। अब त्यो 250को अहिले 400मा किन्नुभयो भने त्यो अब अहिलेको कन्डिसनमा त्यो अन्डर भ्यालुड भनौँ होइन, त्यो अन्डर भ्यालुड भयो। के दिमाग लाउनु त्यसमा, के साइकोलोजी, के को इमोसन, फियर, ग्रिड, के को इन्भेस्ट पनि छोडिदिने। ट्रेडिङमा त्यो हो त। ट्रेडिङमा त हरेक दिन हरेक हप्ता आफ्नो दिमागको लेभल चेक गरिरहनु पर्छ। एउटा फिल्डमा गयो, त्यो फिल्डमा केही काम बिग्रियो, अनि आएर ट्रेडिङमा हात हाल्यो, त्यसको रिभेन्जले यता ट्रेडिङमा अनि कमाएको पैसा गुमायो। त्यही भएर ट्रेडिङलाई 100% टाइम, 100% टाइम है। पैसा बढी इन्भेस्टिङमा छ, तर cash flow as a career बनाउने हो भने ट्रेडिङमा हो। यो चाहिँ क्लियरली बुझौँ। जस्तै अब यसैलाई नै पछि गएर बिजनेसमा कन्भर्ट गर्नु, जस्तै आफू जस्तै 3-4 जना ट्रेडर ल्याउनु भयो, एउटा प्रोप्राइटरी फर्म भन्छ या हेज फन्डहरू भन्छ होइन, इन्भेस्टिङ कम्पनी खोलेर बिलियनर हुनुभयो भने त छुट्टै कुरा भयो, किनभने त्यहाँ टिम आइसक्यो। नभए एक्लै हुनुहुन्छ भने क्यास फ्लो क्वार्टरै पछि पैसा झिक्न पाउनु भयो, फ्रिडम, जहाँसुकै जानुहोस्, कति मान्छे दुबई, मैले चिनेको कति मान्छे दुबई छन्, किन नेपाल बस्नु होइन, ट्याक्स तिर्न पर्दैन, केही तिर्न पर्दैन, जुन ठाउँमा बस्नुहोस् फ्रिडम, आफ्नो परिवारलाई जहाँ घुमाउनु लैजानुहोस्। इन्भेस्टिङमा यो हुँदैन के, आज गऱ्यो 10 वर्षपछि आउँछ पैसा, अनि 10 वर्षसम्म दुःख गरेर कमाएको पैसा मान्छेले खर्च गर्न त्यो डराउँछ क्या फेरि, कि लुपोलहरू खोजेर त्यो हर्षद मेहता जस्तो कमाउनु पर्दैन। वारेन बफेटको लाइफ स्टाइल हेर्नुहोस् गएर एकचोटि, झुनझुनवालाको एकचोटि हेर्नुहोस्, अब उसको परिवारको त ऊ जिउँदो छन्जेलको भनौँ, किन भन्दाखेरि 10 वर्ष, 20 वर्ष, 11 वर्ष, यसो सोच्नु, 11 वर्षमा इन्भेस्ट गरेर 51 वर्षमा बिलिनियर भएको, जबकि एभरेज रेट भनेको तपाईँको 20 देखि 25 वर्षमा मान्छे बिलिनियर हुन्छ, उसलाई त योभन्दा डबल लाग्यो बिलिनियर हुनको लागि। अब के बिलिनियर भयो भनेर ऊ त्यो नाना भाँती कुरा खर्च गर्छ भने बुढेसकालमा, बच्चादेखि बुढेसकालसम्म बल्ल त्यति इन्भेस्ट गरेर कम्पाउन्डिङले उसलाई बिलिनियर बनायो है। फ्रिडम छैन कि, पैसा छ फ्रिडम छैन, वेल्थ। त्यही भएर मैले अघि लेखेँ नि जेनेरेसनल वेल्थ, यहाँ लेखेको छु हेर्नुहोस्। आफ्नो छोराछोरीको लागि, आफ्नो पुस्तौको लागि पुग्ने पैसा छोड्न मिल्छ इन्भेस्टिङमा। अब यहाँ भने के हो, करियर हो, आउँछ क्वार्टरै पछि 60% झिक्नुहोस्, परिवारलाई घुमाउनु लानुहोस्, आजसम्म यत्रो दुःख दिनुभयो या दुःख गरिरहनु भएको छ होइन, आफ्नो छोराछोरीलाई घुम्न मन होला, बुढाबुढीलाई घुम्न मन होला। अब एउटा जानुभएको छ जागिरमा, बस्नुभएको छ, 2 दिन नआउनु, बोसले फोन गर्छ कता घुमाउनु लानु, अब फेरि घुमाउनु लानुको लागि त्यति पैसा नि हुनु पर्यो होइन त। अनि के छ त बेस्ट अप्सन, बेस्ट स्किल के हो त? ट्रेडिङ आएन, फाइनेन्सियल मार्केट जहाँ यति धेरै पैसा छ, हावामा छ क्या पैसा, दिमागले तान्ने हो। अब तपाईँको त दिमाग त्यस्तै हो, हात यसो गरेर उफ्रेर कहाँ भेट्नु, दिमागले तान्न पर्ने चिज उफ्रेर भेट्नु खोजेपछि कहाँबाट हुन्छ? यसको लागि हो क्या ट्रेडिङ चाहिने। यदि हजुरलाई के छ, ए मेरो पुस्तो पुस्तालाई छोड्न छ, मलाई जिन्दगीमा जे छ ठिक छ, खान लाउनु पुगेको छ, मेरो यो के अरे बुढी छोराछोरीहरू पनि ठिकै छन्, जे छ खुसी छन्, मलाई अहिले चाहिएन, बरु छोरोको पाला या छोराको छोराको पालालाई म सम्पत्तिहरू थुपारिदिन्छु, मलाई यही लाइफस्टाइल ठिक छ भने नि इन्भेस्टिङतिर छिर्नुहोस्। तर होइन, मान्छे भएर जन्मिएको तपाईँलाई होइन, म सुरुचोटि विदेश जाँदाखेरि तपाईँको लिटरली किन मान्छे होइन, यहाँको पनि मान्छे दुईवटा हात दुईवटा खुट्टा एउटा दिमाग दुईवटा आँखा होइन, त्यहाँ पनि त्यही, तर त्यो फरक के, किन घुम्न पर्दो रहेछ होइन, मान्छे भएर जन्मेपछि किन फ्रिडम चाहिँदो रहेछ भन्ने कुरा मलाई बाहिर घुम्न गएपछि रियलाइज भएको हो। अब तपाईँलाई पनि त्यस्तै एकचोटि पाएको जिन्दगी हो, बुढीलाई नि घुमाउँछु, छोरीलाई नि घुमाउँछु, छोरालाई नि घुमाउँछु, आफू पनि घुम्छु, के के छ दुनियाँमा हेर्छु, या नेपालैभित्र पनि। नेपालमा 75वटा जिल्ला छन्, नेपालमा एटलिस्ट 30वटा त तपाईँको पर्यटकीय, 30वटा जिल्लामा त पर्यटकीय स्थलहरू छ क्या। कतिवटा जानुभएको छ आज? कतिवटा जानुभएको छ? विदेशीहरू मरिमेटी आएर घुम्न आउँछन्, केले दिएन हजुरलाई? जबले, जागिरले दिएन, बिजनेसले दिएन, इन्भेस्टिङले त दिने कुरै आएन, त्यो त 10 वर्ष 20 वर्ष कुर्नु पर्यो, त्यो कुरिसकेपछि फेरि माया लाग्छ, त्यत्रो गरेर दुःख गरेर आएको पैसा। अनि आयो कि बल्ल ट्रेडिङ, किन मेरो लागि ट्रेडिङ हो त भन्दा बल्ल आयो कि मैले त्यही भएर घुम्न जाँदाखेरि परिवारहरू लिएर जान्छु नेपालभित्र होइन, किन भन्दाखेरि मैले ट्रेडिङ गर्छु कि आजसम्म आफू त अब आफै जानुभएको छैन, परिवारलाई आफ्नो बाबुआमालाई कहाँ लगेर घुमाउनु भयो होइन। त्यही भएर मलाई त्यो मरिसकेपछि मेरो त्यो ब्याङ्कमा होस् या मेरो त्यो सम्पत्तिहरू जोडेर 10 खर्ब भए पनि यदि मैले मेरो बाउआमा या मेरो बुढी या मेरो अब हुनेवाला छोराछोरी उनीहरूलाई दुनियाँ के हो चिनाउन सकिनँ, बाहिर के हो देखाउन सकिनँ, एउटा ठाउँमा कुकुर जस्तो एउटा एरियामा जन्म्यो होइन, त्यही एरियामा यहाँनिर त्यो 3टा पसल छ, गयो, अनि छोरोको स्कुल यहाँ छ, अनि अब त्यो मान्छे घर यहाँ छ, अनि छोरोलाई पुरा ल्यायो, अनि तरकारी किन्न गयो फर्क्यो होइन, अनि कपडा किन्ने पसल यहीँ छ गयो फर्क्यो। 90% जिन्दगी होइन। तपाईँ पनि लगभग तपाईँ नपरे पनि तपाईँ त कहीँ कुनै देशमा हुनुहोला या कुनै ठाउँमा हुनुहोला, तपाईँको परिवारको जिन्दगी यही छैन, एउटा सर्कलमै घुमिरहेको छैन। यो सर्कलबाट कहिले बाहिर ल्याउने? यसको लागि के तपाईँ बाहिर बसेर कमाएको पैसाले सकिन्छ? नेपालमै बसेर चाहिएको पैसा सकिन्छ? यो फ्रिडम केले दिन्छ त? हो, यसको एन्सर हो ट्रेडिङ।
त्यही भएर हैन मलाई त्यो मैले भनिहालेँ, भोलि म मरेर गएँ, मेरो ब्याङ्क एकाउन्ट या मेरो सबै शाखा सम्पत्ति जोडेर 10 खर्ब छ भने त्यो मेरो लागि वर्थलेस हो कि। तर मसँग एक्सपिरियन्स, परिवारलाई खुसी राखेको, यस्तै आफूले हजुरहरूलाई जस्तै आफू त उठ्यो उठ्यो अरूलाई पनि उठाएको हैन, समाजमा पनि केही आफूले मात्र नगरिकन समाजलाई पनि केही गरिदिएको, यसरी कम्युनिटी बिल्ड गरेर जुन हामीले ग्रुप बनाएर सबैलाई एकअर्कालाई उठाउँदैछौँ हैन, अनि आफ्नो परिवारलाई घुमाउनु लगाएको, आफ्नो बच्चा बच्चीलाई घुमाउनु लगाएको फ्रिडम है। तपाईँ छोरा छोरी पाउनुभयो अनि छोरा छोरीले अझै पनि हैन कपडा किन्न जाँदाखेरि या कुनै सामान किन्न जाँदाखेरि ट्याग, प्राइस ट्याग भन्छ, पैसा हेरेर महँगो भयो भनेर फर्केको छ भने एकचोटि ऐनामा गएर हेर्नुहोस् के गर्नु भएको छ त जिन्दगीमा। छोरो जान्छ या छोरी जान्छ, खानेकुराको या चक्लेटको या कपडाको पैसा हेर्छ, महँगो भनेर फर्किन्छ हैन। अब अहिले यो अवस्था छ भने यो गल्ती भएन के, यसमा नउठिकन जिन्दगीभरि यस्तै रहेर अनि मर्नु भयो भने यो हो कि गल्ती, उठ्न परेन हो। के हो त त्यसको लागि चाहियो के? क्यास फ्लो, त्यो पनि आफ्नै दममा फ्रिडममा, कसैको अन्डरमा नबसिकन, किनभने जागिरको पैसा नै क्यास फ्लो त हो, खान लाउन पुग्दैन। पैसा कमाउने आफ्नो हातमा हुनु पर्यो क्या। ट्रेडिङमा कन्फिडेन्स छ, जागिरमा पो 20,000को के हजुर खतरा हुनुभयो, भोलि 40,000 दिन्छ त? दिँदैन नि त। ट्रेडिङमा त के छ, कन्फिडेन्स छ, भोलि गएर 20 लाख रुपियाँ ऋण खोजेर ल्याउनुहोस् अनि हाल्नुहोस्, आएन क्यास फ्लो, आएन, आफ्नो लेभल बढेन, आफ्नो छोराछोरी खुसी भएनन्। हजुर बाउ हुनुहुन्छ हैन, अनि छोराछोरी त्यो हुन्छ नि जुन एउटा यो मलाई एकदम फेमस शब्द लाग्छ, एकदम राम्रो होइन, रोल मोडल। छोराछोरीको सपना मेरो बाउ जस्तो हुँ भन्ने हुन सक्नु चाहिँ बल्ल औकात हो क्या मान्छेमा। अब मेरो यसो गर होइन अलिकति अब त्यो बाउ छोराको रिलेसनलाई टाढिएर एकचोटि प्रोफेसनल करियर वाइज आउनु त, छोरालाई तपाईँ जस्तो हुनु मन छ? छैन नि, 99% होइन, 100% छैन। मेरो बाउ जस्तो भन्नु म त बर्बाद। बाउ छोराको रिलेसन हटाएर प्रोफेसनल वाइज हेर्दाखेरि अब यो भएरै बाँच्ने जिन्दगीभर। अनि 40 वर्ष 50 वर्षसम्म दुःख गर्यो अनि त्यही छोराले कमाएर खान्देला भनेर हेरेर बस्यो। बुढेसकाल कसरी कटाउने? अनि ट्रेडिङको लागि के बुढेसकालमा के हुन्छ, हात त चल्ला, चस्मा लाएर हेरिहाल्ला स्क्रिन, सानो स्क्रिनबाट ठुलो टिभी ल्याउने अनि के अरे मोनिटर बनाउने त्यसलाई, अनि ट्रेडिङ गर्ने। आफ्नो लागि टाइम पास पनि भइरहेछ, रमाइलो पनि भइरहेछ। जमानामा यसरी कमाउनु भएको छ, अहिले पनि गरिरहनु भएको छ, अरूले पनि अरूलाई मानिरहेको छन् होइन। पैसा बुढेसकाल भएर के बुढा भएर चाहिँ मान्छेले गर्न छोड्ने होइन कि, बुढो भएर कमाउनु नसकेर चाहिँ गर्न छोड्ने हो। नभए त 90-91 वर्ष मान्छेले कमाइरहेछन्, उनीहरू त उहाँ सोसाइटीमा झन् के अरे मोटिभेसन रोल मोडल 80 वर्षमा कमाइरहेछन्। पहिला किन चाहियो त्यो क्लियर हुनु कि पहिला। त्यतिकै हावा छिरेको छ, एउटा स्टक हालिदिन्छु अनि करोडपति भएर बस्छु, तपाईँलाई बनेको मार्केट है। त्यही भएर यदि ट्रेडिङलाई नै करियर बनाउने हो भने र आफ्नो बच्चा बच्ची या बुढी या परिवार बाउआमाले त्यो पैसाको बारेमा पैसाभन्दा बाहेक सोचौँ कि जे कुरा हजुरले आफ्नो जिन्दगी यसरी इभ्यालुएट गर्नु कि। हजुरलाई कसैले अनगिन्ती पैसा दियो, अब के गर्नुहुन्थ्यो त? त्यो हो कि बल्ल हजुर। कतिपय मान्छे विदेशमा हुनुहुन्छ होला, अनगिन्ती पैसा विदेश बस्नुहुन्थ्यो होइन। मलाई कसैले अनगिन्ती पैसा दियोस्, म ट्रेडिङै गर्छु कि, किनभने जहाँ बसेर गरे नि हुन्छ, टाइम पास पनि भइरहेछ होइन। कोही कहिले अमेरिका गएर गर्छु, कहिले युरोप गएर गर्छु। हो, यस्तो हुनु पऱ्यो कि पैसालाई छोडेर गर्ने काम हो कि होइन, त्यसमा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? पैसा देखेर आउनुभएको नि त हजुर, ठ्याक्क उल्टो माइन्डसेट छ नि त। पैसै हटाउनुहोस् अनि गर्नुहुन्छ कि हुन्न, अनि एउटा मात्रै चिज म गरेर बस्छु जिन्दगीभर भने के हो त्यो हो हजुर, त्यसलाई भन्छ प्यासन है। यो कुराहरू चाहिँ क्लियर हुनु पऱ्यो। ल सायद हाम्रो पोइन्टहरू सकियो होला। ए मैले यहीँ बनाइदिएछु होइन, अलिकति माथि जाउँ। ल करियरको कुरा भयो, जेनेरेसनल वेल्थको कुरा भयो। मलाई चाहिँ यसमा खासै मतलब छैन होइन, तपाईँको बाटो देखाइदिने हो अनि आफै कमाउ भनेर छोडिदिने हो, सक्यो। त पुस्ता पुस्ता त्यो पैसा जमाएर केही हुँदैन, फ्रिडम चाहियो क्या, जो बाँचुन्जेल आफू आफ्नो परिवार ल जे मन लाग्छ खा भन्न सक्नु भएको छ, जे मन लाग्छ ला भन्न सक्नु भएको छ। हो, त्यो कुरा इन्भेस्टिङमा छैन, ट्रेडिङमै छ, त्यो मात्रै ट्रेडिङमा छ। हो, त्यो फ्युचर, त्यो फ्रिडम होइन, त्यो एक्साइटमेन्टले गर्दाखेरि 6 वर्षसम्म ट्रेडिङमा हारेर पनि मैले कहिल्यै छोडिनँ। तपाईँ दलदलमा फसेर छोड्न सक्नु भएन, उठ्छ कि भनेर, म चाहिँ यसलाई करियर बनाउँछु भनेर छोडिनँ। मेन्टालिटी चेन्ज गरौँ क्या अलिकति है, किन चाहिँदो रहेछ ट्रेडिङ क्लियरली बुझौँ पहिला। अनि हजुर ट्रेडरै बन्न जन्मेको हो कि होइन, त्यो पहिला क्लियर गरौँ। होइन मलाई पुस्ता पुस्तालाई छोड्न छ भने नि इन्भेस्टिङतिर जानुहोस्। ट्रेडिङ भनेको खरायो हो, मर्ने बेलामा मलाई इन्भेस्टरले जित्छ, कछुवाले जित्छ, तर बाँचुन्जेल म दौडेरै बाँच्छु कि, त्यो हो खरायो। मलाई अहिले सोलो हिँडेर त अन्तिममा जितेर केही हुनेवाला छैन। त्यो बुढेसकालमा त्यो मर्ने बेला खाटमा तपाईँको के त्यो 50 खर्बले के गर्छ तपाईँलाई होइन? अहिले म 32 वर्ष भएँ, इन्भेस्टिङ गर्न थाल्यो, त्यसको भ्यालु आउनलाई 42 वर्ष लाग्छ, के अरे 42 वर्ष हुनु पऱ्यो, म 10 वर्ष लाग्यो होइन। आफ्नो यो जवानीको 10 वर्षमा अब इन्भेस्टिङ गरेर खेर फाल्छु भने म त ट्रेडिङै गर्छु, क्यास फ्लो कमाउँछु, यही हो नि त 10 वर्ष रमाउने। बुढेसकाल आएपछि इन्भेस्ट गरेँ, 10 वर्ष कुर्यो, अनि 1 लाखको 10 करोड भयो, म गर्ने के? यो 10 वर्षसम्म चाहिँ उहाँ एउटा पाउरोटी महँगो छ भन्दै 30 रुपियाँको पाउरोटी महँगो छ भने 10 रुपियाँको बिस्कुट खाएर बस्ने, अनि 42 वर्ष पुगेपछि चाहिँ अनि 10 खर्ब आयो। जवानीमा हेरे हेरे, अन्त बुढेसकाल आएपछि के काम पैसा? अलिकति आफ्नो उमेरसँग अलिकति दाँजो है कुराहरू। जस्तै मैले भने त्यही भएर 2-3 वर्ष दुःख गरेर होइन आफूलाई एउटा फ्रिडममा छोडिन्छ, आफ्नो छोराछोरी पनि फ्रिडम बाँचुन्जेल होइन, आफू मरेपछि उनीहरूले आफै कमाउँछन्, छोडिदिनु, टेन्सन नलिनुहोस्, तर बाँचुन्जेल चाहिँ सपना पुरा गरिदिनुहोस्। अहिले गर्न केही सकेको छैन, उहाँ छोरा आफू मरेपछि छोराछोरी के होला भने टेन्सन, त्यसो टेन्सन हुने मान्छेले त अहिले गर्नु नि है। त्यसको लागि हो मलाई आएको ट्रेडिङ, त्यसरी आउनु पऱ्यो ट्रेडिङ। एउटा पेन्टरलाई होइन, प्याब्लो पिकासो दुनियाँको सबभन्दा खतरनाक पेन्टर, पेन्टिङको पैसा नदिनुहोस्, उसले गर्ने पेन्टिङै हो क्या, त्यो त्यसरी आउनु पऱ्यो क्या। ए यो त खतरा रहेछ, यसले कमाएर चाहिँ म नि कमाउँछु, कमाउनुहुन्छ, त्यो त देखिहाल्यो नि होइन। ल योभन्दा धेरै कुरा नगरौँ, सायद आजकोले भिडियोले क्लियर हुनुभयो होला किन ट्रेडिङ किन इन्भेस्टिङ नै, या हजुरलाई केही न ट्रेडिङ भन्दा इन्भेस्टिङ पो ठिक हो कि के हो त, पहिला पत्ता लगाउनुहोस् अनि अलिकति माइन्डलाई क्लियर गरेर छिर्नुहोस्। ट्रेडिङमा हारे पनि साइकोलोजीमा जितिरहनुहुन्छ क्या उसले, किन हल्लाई कुनै एउटा स्ट्राटेजी कसैले धनी बनाउने होइन, साइकोलोजी धनी बनाउने हो। साइकोलोजीले होइन भने 5 वर्ष भयो एउटा स्ट्राटेजी एउटै पारामा 100वटा ट्रेड लिएको डेटा छ हजुरसँग, भनेपछि स्ट्राटेजीको दोष रहेछ कि हजुरको डिसिप्लिनको दोष रहेछ त? ल डेटा छ भने देखाउनु त, 5 वर्षसम्म एउटा स्ट्राटेजीले 100 चोटि त्यही पारामा ट्रेड लिएर पनि अनि 5 वर्ष पनि म डुबिरहेको छु भन्नुहोस् त, कोही छ त्यस्तो भन्ने?
त्यो हुँदैन कि 100वटा ट्रेड एउटै स्ट्राटेजीमा गर्छ भने उसले त्यो 100वटा ट्रेडमा उसले त्यो स्ट्राटेजीलाई मास्टरी गरिसकेको हुन्छ क्या। स्ट्राटेजी ठुलो कुरै होइन, यो त तपाईँले बुझ्नुहुन्न। तपाईँलाई त आज किनेको भोलि 10% सर्किट हान्नुहोस्, अर्को दिन 10% सर्किट हान्नुहोस्, बुद्धि त त्यो हो है, क्लियरली। त्यही भएर डिसिप्लिन यो हो क्या। जुन दिन एउटै स्ट्राटेजी 100वटा ट्रेडमा 100वटा स्टकमा लगाउन सक्नुहुन्छ, आफै ट्रेडर बन्नुहुन्छ। स्ट्राटेजी चाहे विनिङ रेट होस् नहोस् मतलब छैन, किनभने त्यो 100वटा प्रोसेसमा त्यसलाई विनिङ रेट बनाइसक्नुहुन्छ कि। 10वटा ट्रेडमा 8वटा बिग्रेला, अर्को 10वटामा 6वटा बिग्रिन्छ, किनभने केही न केही चेन्ज भइसकेको हुन्छ। ए 10 वर्ष एक्सपिरियन्स अरे एउटा स्ट्राटेजी 10 चोटि पनि 10 चोटि 5 चोटि पनि गरेको छैन, अनि स्ट्राटेजीलाई दोष लाउँदै नेप्सेलाई दोष लाउँदै हिँडेको छ। कस्तो कस्तो मान्छे है। त्यही भएर अलिकति विचार गरौँ, ट्रेडिङै गर्न जन्मेको हो कि होइन पत्ता लगाउँ, अनि यो माइन्डसेटले छिरौँ। त्यसो त होला डिसिप्लिनले पनि ट्रेडर बनाइन्छ कि स्ट्राटेजी चाहिँदैन, डिसिप्लिनले पनि। सिम्पल। त्यो स्ट्राटेजी भनेको एउटा की लेभल मात्रै युज गरे नि हुन्छ, एउटा फेयर भ्यालु ग्याप मात्रै युज गर्नुहोस्, एउटा अर्डर ब्लक मात्रै युज गर्नुहोस् होइन। एकचोटि 10वटा अर्डर ब्लक मात्रै लिएर हेर्नुहोस्, अनि अर्को 10वटामा हल्ला के हुन्छ, त्यसमा 8वटा घाटा भयो भने अर्को 10वटामा हल्ला त्यहाँ की लेभलमा आएको अर्डर ब्लक मात्र की लेभलमा हुनु पऱ्यो, आइहाल्छ क्या त्यो। त्यसबाट पनि 10मा 6वटा अझै बिग्रिरहेछ भने होइन, त्यो अर्डर ब्लक पनि अब तलबाट के अरे अब हाई टाइम फ्रेममा जस्तै डेलीमा देखेको छ नि त अर्डर ब्लकमा के अरे विकलीमा देखेको छैन भने त्यो लिनुहुन्न कि, फिल्टर हुँदै जान्छ कि। यसरी फिल्टर हुँदै गएर हजुर लास्टमा प्रफिटेबल बन्नुहुन्छ कि। एउटा मात्रै पिक गर्नुहोस् कि फेयर भ्यालु ग्याप मात्रै पिक गर्नुहोस् कि फिबोनाची मात्रै पिक गर्नुहोस्, भएर कन्सेप्ट लिएर एउटै ठाउँ हाल्न होला त, कि एसएमटी मात्रै पिक गर्नुहोस्, डाइभर्जेन्स। त्यसैले अलिकति रिफाइन गर्दै जानुहुन्छ होइन। हल्लाले सोध्यो भने त छैन अत्तो पत्तो भएको कुरालाई एकै ठाउँमा हालिएछ है। त्यही भएर स्ट्राटेजी होइन कि डिसिप्लिन हो। डिसिप्लिनको लागि पहिला माइन्डसेट क्लियर हुनु पऱ्यो, ट्रेडिङ भनेको के हो बुझ्नु पऱ्यो, किन ट्रेडिङमा छिर्नु लागेको त्यो कन्सेप्ट क्लियर हुनु पऱ्यो कारण। अनि एउटा मात्रै चिज पिक गर्नुहोस्, त्यो इन्गल्फ होइन, एउटा फेमस शब्द इन्गल्फ, बुलिस इन्गल्फ मात्रै युज गर्नुहोस्, हजुर प्रफिटेबल हो। 100वटा ट्रेड लिनुहोस् त ल, 10वटामा बुलिस इन्गल्फ मात्रै हेर्नुहोस्, अर्को 10वटामा हजुर सपोर्टमा भएको बुलिस इन्गल्फ मात्रै हेर्नुहुन्छ होइन, अर्को 10वटामा स्ट्रङ खालको पहिलाको बुलिस इन्गल्फहरू अलिकति सानसानो क्यान्डलको भयो, अब म होइन अलिकति ठुलो एग्रेसिभ क्यान्डल कुर्छु भनेर बस्नुहुन्छ। त्यसो गर्दा गर्दै त्यो रिफाइन हुँदै गएर अनि पर्फेक्सनमा जान्छ क्या। पर्फेक्सन भन्नाले फेरि त्यो लुजिङ स्ट्रिक नहुने चाहिँ होइन, तर त्यसैले होला फ्रिडम ल्याइदिन्छ एउटा बुलिस इन्गल्फले, एउटा अर्डर ब्लकले, एउटा फेयर भ्यालु ग्यापले, एउटा लिक्विडिटी हन्टले। जे युज गर्नु एउटा मात्रै युज गर्नु, त्यसैलाई बेस बनाउनु, यसैमा खतरा हुन्छु भन्नु, 100वटा ट्रेड त्यही आधारमा मात्रै लिनु त ल, अनि प्रफिटेबल हुनु भने मलाई भन्न आउनु त है। त्यही भएर अलिकति डिसिप्लिन मेन्टेन गरौँ, क्लियर बनाउँ, अनि बल्ल भित्रै मनबाट ट्रेडिङमा लागौँ। फ्युचर नदेखिकन ट्रेडिङमा प्रफिटेबल भइँदैन, डिसिप्लिन नै आउँदैन, त्यो स्ट्राटेजी खोज्दा खोज्दै जिन्दगी जान्छ। ल यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।